निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरू घोषणापत्र निर्माणमा व्यस्त देखिएका छन्। विगतका चुनावहरूमा जस्तै यसपटक पनि घोषणापत्रलाई मतदाता सामु आफूलाई प्रस्तुत गर्ने मुख्य दस्तावेजका रूपमा दलहरूले घोषणापत्रलाई लिएका छन्। सत्ता प्राप्तिको प्रतिस्पर्धामा रहेका दलहरू आफ्ना नीति, कार्यक्रम र प्रतिबद्धतालाई आकर्षक शब्दमा सजाएर सार्वजनिक गर्न जुटिरहेका देखिन्छन्। तर राजनैतिक दलहरूले अब के गर्छन् भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ जनताको अपेक्षामा छ। एक रिपोर्ट। देश आसन्न फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको संघारमा छ। राजनैतिक दलहरूले आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रिने प्रयास गरिरहेका छन्, जसलाई व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले धेरै राजनैतिक दलले चुनावी सहभागिता जनाउनु, आआफ्ना एजेन्डाहरू लैजानु स्वाभाविक भए पनि विगत 36 वर्षदेखि राजनैतिक दलहरूले चुनावी एजेन्डालाई जितेपछि बिर्सिने गरेको बताए। नेताहरू चुनावपछि खास गरी परिवारवादमा रमाउने र महत्त्वपूर्ण समयलाई खेर फालेको उनको बुझाइ छ। कटुवालका अनुसार यो निर्वाचनलाई व्यवसायीहरूले देशको आर्थिक रूपान्तरणको अवसरका रूपमा हेरेका छन्। अहिले मुलुकमा उद्योग व्यवसायको अवस्था दयनीय रहेको उनको भनाइ छ।
राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनो कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ। म अहिले होमिएका दलहरूलाई के आग्रह गर्छु भने तपाईँले मुलुकलाई कम्तीमा पनि 36 वर्ष, 35देखि 36 वर्ष खेर फालिसक्नु भएको छ। यसमा उद्योगहरू धराशायी भएका छन्, व्यवसाय गर्न सक्ने माहौल छैन, वातावरण छैन, साना घरेलु उद्योगी व्यवसायीहरूको हतोत्साहित छ र लगानी गर्ने माहौल छैन देशमा। एक खालका व्यवसायीहरू चाहिँ धेरै पलायन भइसकेका छन् भने केही व्यवसायीहरू टिकेर बस्नेलाई पनि अब यहाँ सम्भावना न्यून देखिन थालेको छ।
कृषि तथा साना मझौला उद्योगहरूलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष कटुवालले कृषि, साना मझौला औद्योगिक क्षेत्रहरूलाई अब बन्ने सरकारले प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। निजी क्षेत्रसँग सहकार्य गरेर जनतालाई चाहिए अनुसारको रोजगारी दिने नीति राजनैतिक दलहरूले लिनुपर्छ। आगामी चुनाव र दलहरूको घोषणापत्रको सन्दर्भमा नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष दिलीप कुमार अग्रवाल पनि निर्वाचनपछि बन्ने सरकारबाट स्थायित्व र व्यवसायी मैत्री नीतिको अपेक्षा गर्छन्। अध्यक्ष अग्रवालका अनुसार आगामी फागुन 21मा चुनावपछि देशमा स्थायी सरकार बन्नुपर्छ। 5 वर्षका लागि स्थायी सरकार बनेपछि व्यवसायीका मुद्दाहरू सम्बोधन हुनेमा आशा राख्न सकिन्छ। राजनैतिक दलहरूका घोषणापत्र र सरकारले लिने नीतिहरू सबैका लागि फलदायी किसिमका हुनुपर्ने अग्रवालको भनाइ छ।
हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईँको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईँको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
स्थायी सरकार, व्यवसायी मैत्री नीति, वैदेशिक लगानी, औद्योगिक ग्रामहरू र मेक इन नेपाल जस्ता अवधारणाहरूले मात्र नेपाललाई समृद्धतर्फ लैजान सक्छ। यसपटक केही दलहरूले भने अघिल्लो कार्यकालको समीक्षा समेट्ने संकेत गरेका छन्। जनताले अब के गरिन्छ भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ खोजिरहेका देखिन्छन्। घोषणापत्रमा आत्मआलोचना र यथार्थपरक विश्लेषण समावेश हुन सके मात्र त्यसले विश्वास निर्माण गर्न सक्छ। नभए आकर्षक भाषामा लेखिएका तर कार्यान्वयन नहुने योजनाले मतदाताको निराशा थप्ने काम मात्र गर्नेछ भन्नेमा सम्बन्धित पक्ष गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्थ राजनैतिक ब्युरो।